पक्राउ परिसकेपछि यति लामो समय भइसक्दा पनि अदालतमा सुनवाई नहुनु, यसमा विलम्ब गरिनु, यो सर्वाधिक त्रुटिपूर्ण न्याय पद्धति छ नेपालमा भन्ने कुरो यसबाट पुष्टि भइराखेको छ। यस्तो तरिकाले उजुरीलाई आकर्षित गर्न खोज्ने हो भने, यही तरिकाले अगाडि जाने हो अनुसन्धान भनेपछि कोही पनि बाँकी रहनेवाला छैनौँ। बलात्कारको केसमा प्रमाण चाहिन्छ कि चाहिन्न? त्यो बोल्ने अधिकार कर्मीहरूसँग मेरो प्रश्न। त्यसकारण प्रमाण पुर्याउन सक्ने प्रशस्त आधार छ कि छैन पहिले? त्यो आधार समाप्त भइसकेपछि गरिएको उजुरीको कुनै अर्थ हुँदैन। रामबहादुर बम्जनलाई निर्दोष देख्ने तमाम तथ्य प्रमाणहरूले आधार दिन्छन्।
त्यसो भए चाहिँ सीआईबीले कुनै एभिडेन्स बिना गिरफ्तार गरेको हो त उसलाई, बम्जनलाई, अनि अदालतले पनि हिरासतमा राख भनेको हो त?
यो घटनाक्रमहरूले के देखाइरहेछ, तपाईलाई के लाग्छ भन्नुहोस् त? बलात्कार जुन केसमा उनलाई गिरफ्तार गरियो त्यो केस दायर गर्ने जाहेरवाली महिला कहाँ छिन्?
त्यो रिता भन्ने पनि किशोरी गायब छिन् र तिनका आमा बुवा दाजुभाइ अहिले पनि रोइरहेका छन्। अहिले पनि मिडियामा चाहिँ इभन हामीले बिहे गरिसकेका हौँ भन्थे हाम्रो छोरीले, त्यसरी चाहिँ आफ्नै गुरुसँग चाहिँ किन यसरी एकान्त कोठामा बसिरहेको नानी भनिसकेपछि होइन अब हामीले चाहिँ बिहे गरिसकेको हो भन्ने खालको कुरा भन्ने त्यो रिता पनि अहिलेसम्म सम्पर्कमा छैनन् भनेपछि त एउटा घटना मात्रै रहेनछ बम्जनमाथि त आरोप।
कसले बेपत्ता गर्यो त? सरकारी वकिल बनेर पनि काम गरे हौँ मैले।
हजुर हो,
सरकारी वकिलले प्रहरीसँग साथै रहेर अपराधहरूको अनुसन्धान पनि गर्छ। त्यस क्रममा प्रहरीले आरोपित व्यक्तिलाई विभिन्न किसिमको प्रभावबाट अथवा डर त्रासबाट, यातनाबाट साबित गराउने एउटा प्रचलन नै छ।
प्रहरी प्रशासनले नै आफूमाथि ज्यादती गरिरहेको छ, एउटा जबरजस्ती चाहिँ बयान दिन लागिरहेको छ भने उहाँहरूले कुनै न कुनै माध्यमबाट मानवाधिकार कर्मीको नजिकमा जान सक्नुहुन्थ्यो होला, कुनै मिडियासँग जान सक्नुहुन्थ्यो होला। तर जब उहाँ पक्राउ परिसकेपछि मात्र यी कुराहरू हामीलाई यस्तो यस्तो गरिएको हो भनेर यो पनि यतातिर पनि त बनावटी जस्तो देखिँदैन र भने।
अब तपाईँ अर्को एउटा ठिक छ, यो प्रश्न तपाईँको मैले पुरा गर्नै पर्ने पाटो छ एउटा। तपाईँको अहिले रामबहादुर बम्जनलाई जहाँबाट गिरफ्तार गरियो भाग्दै गरेको अवस्थामा भनिएको छ, त्यो घर कसको रहेछ त? रामबहादुर बम्जनको घर त रहेनछ। फेरि केलाई मान्ने?
एकजनाले मेरो घर हो भनेर दाबी गरिरहनु भएको छ, उहाँले पनि
दाबी भने मेरो नाममा लाल पूर्जा छ, मेरै घर हो भनेर आइसकेपछि सिद्धियो कुरो।
त्यो पत्रकार सम्मेलनमा हामी पनि थियौँ, उहाँले त्यहाँ पनि भन्नुभयो, तर त्यहाँ कुनै उहाँले तथ्य प्रमाण चाहिँ सार्वजनिक गर्नु भएन। हेर्नुहोस् यो मेरो लाल पूर्जा हो, यो मेरो जग्गा धनी प्रमाण पूर्जा हो, तर मलाई सीआईबीले गलत भन्न लगायो भन्ने त्यसरी चाहिँ विथ प्रुफमा चाहिँ आउनु भएन। उहाँले भन्नुभयो कि मेरो घर हो, तर सीआईबीले चाहिँ भन भन्या भएर मैले सही छाप गरेको हो भन्नुहुन्छ उहाँले।
मेरो होइन, रामबहादुर बम्जनको हो भन भन नै, यति मात्र होइन, भन्ने भए भन, यदि भन्दैनस् भने तँलाई विभिन्न खालका आरोपहरूमा फसाउन पनि सकिन्छ।
हो भन भनेर मलाई भने, मलाई साइन गरे भन्नुभएको छ। भनेपछि एउटा एजुकेटेड, एउटा पढे लेखेको युवाले त कमसेकम यो कागजमा के लेखेको छ भनेर पढ्थ्यो होला अनि साइन गर्थ्यो होला। यदि गलतै हो भने बाहिर आएर मिडियाको त कुनै कमी छैन, मिडियामा भन्न सक्थ्यो होला।
अब त्यो भन्न हामीले
तर जब वकिलहरूले उहाँलाई कन्भिन्स गरिसकेपछि अनि पक्राउ परिसकेपछि उहाँले जबरजस्त के भन्नु भएको छ भने अहिले मलाई जबरजस्त भन्न लगाइयो, मलाई सीआईबीले फसायो, मलाई चाहिँ तँलाई यस्तो उस्तो गर्छु भनेर धम्क्यायो भन्ने पछि भन्नुभयो। यी त सबै कुराहरू सुन्दाखेरि चाहिँ अलिकति कता कता यो त यतातिरका कुराहरू पनि उस्तै, उतातिरका पनि कुराहरू उस्तै भन्ने देखिन्छ।
प्रहरीको अनुसन्धान त्यति विश्वसनीय छैन भन्ने कुरा स्वयं प्रहरीले पनि बुझेको कुरा हो यो।
हजुर, उहाँ अबको पेशी मार्फत धरौटीमा छुट्न सक्नुहुन्छ या हिरासतमै राख्ने भन्ने हुनसक्छ? यो सबै घटनाक्रम तपाईँले भनिसक्नुभयो, प्रमाणका कुराहरू सबै कुराहरू गर्दाखेरि चाहिँ
अब यो अनुमान गर्न सकिने कुरा हुँदैन यस्तो मुद्दामा, किनभने जाहेरवालालाई देखाइएको छैन। प्रहरीले रामबहादुर बम्जनलाई सकेसम्म अपराधी साबित गर्न हरेक किसिमका हत्कण्डाहरू अपनाइराखेको छ भन्ने कुरो उनको बाउको हत्या प्रकरणले पनि देखाइराखेको छ।
तपाईँ हत्या भन्नुहुन्छ यसलाई?
हत्या विशुद्ध हत्या हो, म हत्या नै भन्छु, किनभने उनले यो मुद्दालाई प्रभावित पार्न हरेक किसिमका आफ्ना अभिव्यक्तिहरू दिँदै आएका थिए। त्यो अवस्थामा यस्तो यो प्रमाण सरकारको निम्ति बलियो प्रमाण थियो।
सँगै रहेका एकजना विष्णु जो अर्का व्यक्ति थिए, अर्को बाइकमा पछाडि रहेका, अनि उहाँले त यो दुर्घटना नै भन्ने जस्तो बयान दिएर प्रहरीमा चाहिँ मिलोमतो भयो।
हैन, त्यो अवस्थामा प्रहरीले जे चाहन्छ त्यो बयान गर्न पुग्छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अनुसन्धानरत पक्षले ठुलो गल्ती गरेको पुष्टि हुन्छ।
कसरी गल्ती भनेको कसरी?
73 सालमा भएको घटना भनियो, 76 सालमा उजुरी परेको भनियो, 80 सालमा गिरफ्तार गरियो। के के अनुसन्धान गरियो त अहिलेसम्म? उजुरी परिसकेपछि घटना, एक त घटना भयो भनिएको मितिदेखि नै अनुसन्धान त खोजी हुनुपर्ने हो, अनुसन्धान सुरु हुनुपर्ने हो। उजुरी परेपछि अनुसन्धान सुरु हुनुपर्ने हो। बम्जन भागे, बेपत्ता भए, ठाउँ ठाउँमा खोज्दा पनि फेला परेनन् भनेर सीआईबीले प्रचार पनि गर्यो। व्यापक रूपमा केही सञ्चार माध्यमहरूले पनि लेखे यो कुरा। तर पक्राउ परिसकेपछि यति लामो समय भइसक्दा पनि अदालतमा सुनवाई नहुनु, यसमा विलम्ब गरिनु, यो सर्वाधिक त्रुटिपूर्ण न्याय पद्धति छ नेपालमा भन्ने कुरो यसबाट पुष्टि भइराखेको छ।
जस्तो बलात्कार जस्तो अपराधको हदम्यादको माथि तपाईँले प्रश्न उठाउनु भयो हो उजुरीको लागि।
न त्यो त छँदैछ, त्यो त गम्भीर रूपमा हाम्रो कानुनी त्रुटि त छ, त्यसमा सच्याउनु पर्छ भन्ने कुरा त कानुन निर्माता सांसदहरूले पनि बोलिराखेको अवस्था छ। नेपाली काङ्ग्रेसका नेता सांसद हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले निकै गम्भीर ढङ्गले सन्दीप लामिछानेको सन्दर्भमा उहाँले कुरा उठाउनु भएको थियो। यस्तो तरिकाले उजुरीलाई आकर्षित गर्न खोज्ने हो भने, यही तरिकाले अगाडि जाने हो अनुसन्धान भनेपछि कोही पनि बाँकी रहनेवाला छैनौँ।
तर यस्तो पनि होला नि, कतिपय अधिकारकर्मीहरूले यसरी पनि भन्दैछन् कि पीडितले जब आफ्नो पीडा व्यक्त गर्न सक्ने अवस्थामा रह्यो त्यो टाइममा पनि त उसले आफ्नो पीडा आफूमाथि भएको अन्याय भन्न सक्छ, तर त्यसका लागि बलात्कारको केसमा चाहिँ त्यसका लागि कुनै समयावधि उजुरीका लागि चाहिँ त्यो त्यति उचित होइन भन्ने पनि छ।
अनि बलात्कारको केसमा प्रमाण चाहिन्छ कि चाहिन्न? त्यो बोल्ने अधिकारकर्मीहरूसँग मेरो प्रश्न। मैले कैयौँ बलात्कारका केसहरूमा अदालतमा बहस गरेको छु। त्यसकारण प्रमाण पुर्याउन सक्ने प्रशस्त आधार छ कि छैन पहिले? त्यो आधार समाप्त भइसकेपछि गरिएको उजुरीको कुनै अर्थ हुँदैन, प्रमाणै पुर्याउन सकिँदैन।
तर सीआईबीले बम्जनलाई पक्राउ गर्नुको कारण उसले विज्ञप्तिमा उल्लेख गरेको थियो यौन हिंसा सम्बन्धीको उजुरीका कारण भनेको थियो। त्यसो भए चाहिँ सीआईबीले कुनै एभिडेन्स बिना गिरफ्तार गरेको हो त उसलाई, बम्जनलाई, अनि अदालतले पनि हिरासतमा राख भनेको हो त?
यो घटनाक्रमहरूले के देखाइरहेछ तपाईँलाई के लाग्छ भन्नुहोस् त? बलात्कार जुन केसमा उनलाई गिरफ्तार गरियो त्यो केस दायर गर्ने जाहेरवाली महिला कहाँ छिन्? उनको बाउले खोज्दै थिए, मेरी छोरीलाई सीआईबीले बेपत्ता गरायो, कहाँ राखेछ सीआईबीले, मेरो जिम्मामा देऊ, मेरो छोरीले यस्तो उजुरी गर्नै सक्दैन। तपस्वी जसलाई गुरु भन्छन् उनीहरू, गुरुले यत्रो अपराध गर्नै सक्दैनन्, गुरुले मेरो छोरीलाई बलात्कार पनि गर्न सक्दैनन् र मेरो छोरीले यस्तो झुट आरोप गुरुका विरुद्ध लगाउन पनि सक्दैनन् भनेर बोलिराख्नु भएको थियो उहाँ।
त्यो त उहाँले पछिल्लो समय भन्नुभयो जब बम्जनले यता चुनखेलमा एउटा आश्रममा पत्रकार सम्मेलन गर्यो मैत्री सङ्घका व्यक्तिहरूले, समितिले भनौँ, त्यसमा उहाँले के भन्नुभयो भने योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो सल्लाह दिने मान्छे थिएन र मलाई अहिले केही अधिवक्ताहरूले, केही वकिलहरूले मलाई भनिसकेपछि यस्तो यस्तो त भन् अनि तेरो भनेको चाहिँ प्रमाण हुन सक्छ भनिसकेपछि म अब सबै कुरा भन्न तयार छु भन्नुभएको थियो। त्यो भनेको त कुनै अधिवक्ताले आफ्नो व्यावसायिकताको हिसाबले फेरि त्यो खालले कन्भिन्स गरेको हुन सक्दैन?
कति इमान्दार रहेछन् ती व्यक्ति भन्ने कुराको प्रमाण यही हो। फेरि पनि अधिवक्ताहरूले सिकाएपछि बल्ल बोल्न जाने उनी।
हो।
छोरी बेपत्ता भएको कति वर्ष भयो? 4 वर्ष बितिसक्यो। 76 सालदेखि छोरी बेपत्ता छिन्। ती बेपत्ता भएकी छोरीलाई खोजी कसरी गर्ने? के चाहिएको थियो र त? छोरी अगाडि ल्याइदिए भए भइहाल्थ्यो नि त। सिआइबीको निम्ति त्योभन्दा बलियो प्रमाणहरू के हुन्थ्यो?
त्योभन्दा अगाडि पनि रने मोक्तान हुन त उहाँको निधन भइसक्यो होइन, तर उहाँले त्योभन्दा अगाडि चाहिँ मेरो छोरी खोजी पाऊँ भन्ने हिसाबले कुनै निकाय, कुनै सरकारी निकाय, प्रहरी प्रशासनमा या कुनै पत्रकार या कुनै मिडिया मार्फत चाहिँ आएको पनि देखिँदैन।
त्यही त उहाँको निरीहता, उहाँको सोझोपन, उहाँले के गर्ने त? उजुरी गरेकी छ, कसले लग्यो, कसले लग्यो छोरी? बलात्कारको आरोप तपस्वीमाथि लगाएर उनी बेपत्ता भइन्।
फेरि यस्तो पनि हुनसक्छ नि सर, कस्तो भने जसलाई रने मोक्तानले गुरु मानेका छन्, यानि कि भगवान मानेका छन्, त्यही व्यक्तिले छोरीमाथि अपराध गर्यो या उनको छोरीले त्यसले बलात्कार गर्यो भन्ने आरोप लगाएको छ भने त छोरी मेरो बाउ समेत मेरो पक्षमा छैन भनेपछि बाउबाट पनि त भागेको हुनसक्छ नि। हामी त्यसरी पनि त एक खालको
बाउ समेत पक्षमा नहुनुको कारण के रहेछ त? त्यो पनि त आइसकेको छ, कुरो बाहिर आइसकेको छ। तपस्वी रामबहादुर बम्जनबाट ती चेली अथवा रने मोक्तानकी छोरी गङ्गा मोक्तान नाम सार्वजनिक भइसकेको छ, ठुलो कुरो भएन। उनले 8 लाख रुपियाँ तपस्वीको हिनामिना गरेको भन्ने आरोप पनि लागेको कुरो त आइसकेको छ नि त सञ्चार माध्यमहरूमा। त्यो 8 लाख रुपियाँ जब माग्न थालियो, तपस्वीलाई भक्तजनहरूले चढाएको पैसाबाट रकम हिनामिना भएको पुष्टि भइसकेपछि ती गङ्गा बेपत्ता भइन्। बेपत्ता भइसकेपछि उनले तपस्वीलाई त्यो खालको आरोप लगाइन्, बलात्कारको आरोप लगाइन्। बलात्कारको आरोप लगाइसकेपछि तपस्वीले अथवा तपस्वीका मानिसहरूले रने मोक्तानलाई, गङ्गाका बाउलाई जानकारी गराए। जानकारी गराएपछि बाउले खोजी गर्नु स्वाभाविक हुन्छ। छोरी जतिसुकै कुकर्म गरेको भए पनि छोरी छोरी हो, छोरीको विरुद्धमा बाउ कहिले पनि प्रस्तुत हुन सक्दैन।
त्यसो भए त्यो बालक अवस्थामै भनौँ न, नाबालक अवस्थामै 8 लाख रुपियाँ लगेर ती किशोरीले चाहिँ कहाँ राख्यो होला त? किनकि अहिले पनि उनको अवस्था त त्यस्तै छ।
हो, यो प्रश्न सबभन्दा जटिल प्रश्न हो। त्यसकारण म भन्दैछु, किन प्रहरीले उनलाई गुमनाम गराइरहेछ, किन लुकाइरहेछ?
त्यो एउटा पीडितको पक्षले पनि त राज्यले संरक्षण गर्नु दायित्व हो नि त राज्यको, होइन र?
होइन, पीडितको संरक्षण गर्ने राज्यको दायित्व हो भन्दैमा मनपरी गर्न त पाइँदैन नि त। पीडितको कुरो कमसेकम सुन्नु त पर्यो नि त। सुन्न चाहने निकायहरूले सुन्नु पर्यो नि। मानवाधिकार कर्मीहरूले भेट्न चाहे कि चाहेनन्, भेट्न पाए कि पाएनन्? हामीले यति बेरसम्म बलात्कारको आरोप सम्बन्धमा कुरा गऱ्यौँ। बेपत्ता सन्दर्भमा आएका कुराहरू
त्यस्तै बलात्कार भनौँ या एकजना अर्को महिलासँग पनि उहाँको नाम जोडियो, बम्जनको नाम जोडियो। जस्तो एकजना रिता भन्ने, त्योभन्दा अगाडि एकजना रिता भन्ने किशोरीसँग पनि उहाँको नाम जोडिएको थियो र अहिले त्यो रिता भन्ने पनि किशोरी गायब छिन् र तिनका आमा बुवा दाजुभाइ अहिले पनि रोइरहेका छन्। अहिले पनि मिडियामा चाहिँ इभन हामीले बिहे गरिसकेका हौँ भन्थे हाम्रो छोरीले, त्यसरी चाहिँ आफ्नै गुरुसँग चाहिँ किन यसरी एकान्त कोठामा बसिरहेको नानी भनिसकेपछि होइन अब हामीले चाहिँ बिहे गरिसकेको हो भन्ने खालको कुरा भन्ने त्यो रिता पनि अहिलेसम्म सम्पर्कमा छैनन् भनेपछि त एउटा घटना मात्रै रहेनछ बम्जनमाथि त आरोप
कसले बेपत्ता गर्यो त?
हो। त्यही त ठुलो प्रश्न भयो।
सबै बेपत्ता गर्ने बम्जन हुन् त?
अब तिनका रिताका
बम्जनले नै राज्यले खोजी गर्नु परेन। यो जसरी तपाईँको रने मोक्तानले वकिलहरूबाट निर्देशित भएर बोलेको भनेर भन्नुभयो नि, अब यतातिरका बोलाइलाई के भन्ने त?
त्यो पत्रकार सम्मेलनै भन्नुभएको छ उहाँले।
यिनीहरूको बोलाइलाई के भन्ने? कसरी आउने त? आरोप लगाउने क्रममा जो सिआइबीले आफ्नो प्रमाण बनाउन प्रयास गरिरहेछ, रणे मोक्तानले भनिरहेथे मलाई सिआइबीले यसरी जबरजस्ती बोल्न लगायो, अनि गङ्गा मोक्तानको भाइ के नाम भनेको थियो, मैले नाम बिर्सेँ, राम, उसले पनि प्रष्ट रूपमा मिडियामा आएर सार्वजनिक गरेको छ उसले कुरो कि सिआइबीले मलाई जबरजस्तीपूर्वक बयान गर्न लगायो,
राम राम राम। त्यो त उहाँले भनिसक्नुभयो, हामीले अधिवक्तासँग पछिल्लो समय भेटेपछि मात्रै उहाँहरूले भने भन्नुभएको छ होइन।
साबिती बयान गर्न लगायो। म आउँदैछु।
यदि त्यो हो भने उहाँहरूले योभन्दा अगाडि पनि थुप्रै बाह्रमै थुप्रै पत्रकार मिडियाहरू छन्, थुप्रै छन्, उहाँले त्यो कुराहरू पहिले पनि आफूमाथि भएको, यदि प्रहरी प्रशासनले नै आफूमाथि ज्यादती गरिरहेको छ, एउटा जबरजस्ती चाहिँ बयान दिन लगाइरहेको छ भने उहाँहरूले कुनै न कुनै माध्यमबाट मानवाधिकार कर्मीको नजिकमा जान सक्नुहुन्थ्यो होला, कुनै मिडियासँग जान सक्नुहुन्थ्यो होला। तर जब उहाँ पक्राउ परिसकेपछि मात्र यी कुराहरू हामीलाई यस्तो यस्तो गरिएको हो भनेर, यो पनि यतातिर पनि त बनावटी जस्तो देखिँदैन र भने।
अब तपाईँ अर्को एउटा ठिक छ, यो प्रश्न तपाईँको मैले पुरा गर्नै पर्ने पाटो छ एउटा। तपाईँको अहिले रामबहादुर बम्जनलाई जहाँबाट गिरफ्तार गरियो, भाग्दै गरेको अवस्थामा भनिएको छ, त्यो घर कसको रहेछ त? रामबहादुर बम्जनको घर त रहेनछ। फेरि केलाई मान्ने?
एकजनाले मेरो घर हो भनेर दाबी गरिरहनु भएको छ, उहाँले पनि
दाबी भने मेरो नाममा लाल पूर्जा छ, मेरै घर हो भनेर आइसकेपछि सिद्धियो कुरो।
त्यो पत्रकार सम्मेलनमा हामी पनि थियौँ, उहाँले त्यहाँ पनि भन्नुभयो, तर त्यहाँ कुनै उहाँले तथ्य प्रमाण चाहिँ सार्वजनिक गर्नु भएन। हेर्नुहोस्, यो मेरो लाल पूर्जा हो, यो मेरो जग्गा धनी प्रमाण पूर्जा हो, तर मलाई सिआइबीले गलत भन्न लगायो भन्ने त्यसरी चाहिँ विथ प्रुफमा चाहिँ आउनु भएन। उहाँले भन्नुभयो कि मेरो घर हो, तर सिआइबीले चाहिँ भन भन्या भएर मैले सही छाप गरेको हो भन्नुहुन्छ उहाँले।
मेरो होइन, रामबहादुर बम्जनको हो भन भन नै, यति मात्र होइन, भन्ने भए भन, यदि भन्दैनस् भने तँलाई विभिन्न खालका आरोपहरूमा फसाउन पनि सकिन्छ, त फस्छस् फेरि भन्ने धम्की दिएपछि म बाध्य भएर दस्तखत गरे हुँ।
हो भन भनेर मलाई भने, मलाई साइन गरे भन्नुभएको छ। उहाँले त्यो पत्रकार सम्मेलनमा जम्मा जम्मी 1-1.5-2 मिनटसम्म मात्रै उहाँले बोल्नुभयो। अस्तिको चुनीखेलको पत्रकार सम्मेलनमा उहाँले त्यति नै भन्नुभयो कि मलाई जबरजस्ती साइन गर्न लगाइयो भन्नुभयो, तर एउटा युवा देखिनुहुन्थ्यो, फेरि बाहिर सुनिनमा आएअनुसार उहाँ चाहिँ हिजोको दिनमा जनयुद्ध लडेको पनि भन्ने सुनिरहेको थियौँ। भनेपछि एउटा एजुकेटेड, एउटा पढे लेखेको युवाले त कमसेकम यो कागजमा के लेखेको छ भनेर पढ्थ्यो होला अनि साइन गर्थ्यो होला। यदि गलतै हो भने बाहिर आएर मिडियाको त कुनै कमी छैन, मिडियामा भन्न सक्थ्यो होला।
अब त्यो भन्न हामीले
तर जब वकिलहरूले उहाँलाई कन्भिन्स गरिसकेपछि अनि पक्राउ परिसकेपछि उहाँले जबरजस्त के भनिरहनु भएको छ भने अहिले मलाई जबरजस्त भन्न लगाइयो, मलाई सिआइबीले फसायो, मलाई चाहिँ तँलाई यस्तो उस्तो गर्छु भनेर धम्क्यायो भन्ने पछि भन्नुभयो क्या। यी त सबै कुराहरू सुन्दाखेरि चाहिँ अलिकति कता कता यो त यतातिरका कुराहरू पनि उस्तै, उतातिरका पनि कुराहरू उस्तै भन्ने देखिन्छ।
प्रहरीको अनुसन्धान त्यति विश्वसनीय छैन भन्ने कुरा स्वयं प्रहरीले पनि बुझेको कुरा हो यो।
हजुर
कतिपय सन्दर्भमा म अब सरकारी वकिल बनेर पनि काम गरेँ हुँ मैले।
हजुर हो
सरकारी वकिलले प्रहरीसँग साथै रहेर अपराधहरूको अनुसन्धान पनि गर्छ। त्यस क्रममा प्रहरीले आरोपित व्यक्तिलाई विभिन्न किसिमको प्रभावबाट अथवा डर त्रासबाट, यातनाबाट साबित गराउने एउटा प्रचलन नै छ, परम्परा नै बन्दै आएको छ। त्यो परम्पराबाट अहिलेको वैज्ञानिक प्रविधि विकसित भइसकेको छ अनुसन्धानको लागि, त त्यो वैज्ञानिक प्रविधिहरूलाई प्रयोग गर्ने तर्फभन्दा प्रहरीले डर, धाक, धम्की र यातनालाई नै प्राथमिकतामा राखेर अपराधहरूको अथवा आरोपलाई पुष्टि गर्ने प्रयास गरिराखेका हुन्छन्। त्यो देखिएको हुन्छ। र कतिपय अपराधमा आरोपित व्यक्तिहरूले प्रहरीमा गरेका बयानहरूलाई अदालतमा गएर अस्वीकार गरिरहेको पनि हामीले देखिरहेका हुन्छौँ। अदालतमा गएर प्रहरीमा मलाई जबरजस्ती बयान गराइयो, मलाई वाचन गरेर नसुनाएर
हस्ताक्षर गर्न लगाइयो
हस्ताक्षर गर्न लगाइयो, यो खालका प्रतिक्रियाहरू तमाम आइराखेका हुन्छन्।
होइन, अघिल्लो पटक दिएको बयान उसले अदालतमा सुधार गर्न सक्यो, त्यो त अब कानुनी
हो, अदालतमा गएर अस्वीकार गरेको अवस्थामा अदालतले पनि कतिपय प्रहरी समक्ष गरेको बयानलाई अभियुक्तले अस्वीकार गरेको हुनाले यातनाबाट म प्रभावित भएर अथवा धम्कीबाट प्रभावित भएर मैले बयान गरेको हुँ, जबरजस्ती बयान गरेको हुँ भनेको हुनाले अभियुक्तलाई दोषी मान्न सकिँदैन भनेर अदालतबाट निर्णय गरिएका कतिपय मुद्दाहरू छन्। ती मुद्दाहरू नजिरको रूपमा हुँदाहुँदै पनि त्यस्ता कारणले गर्दाखेरि सरकारवादी मुद्दामा प्रहरीले पराजय भोग्दै आएको अवस्था छ। तर पनि प्रहरीले त्यो कमजोरीलाई सच्याउन अझ पनि आवश्यक ठानिराखेको छैन।
त्यसो भए बम्जनको केसमा पनि पीडित भनिएकी किशोरी र केही जो बेपत्ता भएका भन्ने कुराहरू आइरहेको छ, तिनीहरू आफैले हामीलाई कतै न कतैबाट प्रभावित भएर हामीले त्यस्ताका उजुरी दिएका थियौँ, यो चाहिँ केही पनि होइन भनेर अदालतमा गएर बयान दिन सक्ने अवस्था हुनसक्छ, त्यो सम्भावना छ?
दिन सक्छन्। उदाहरणको लागि कृष्णबहादुर महराको केसै सम्झिनुहोस् न तपाईँ। कृष्णबहादुर महरालाई धराशायी बनाउनको निम्ति कहाँसम्मको प्रयास भएको रहेछ भन्ने कुरा त देखियो। अब ती महिला जो महिलाले बोलाएरै कृष्णबहादुर महरा कोठामा पुगेका रहेछन्, त्यो पनि पुष्टि भइसकेको कुरा हो, स्वयं महिलाले स्वीकार गरेको कुरा हो। उनीहरूको सम्बन्ध राम्रो थियो भन्ने कुरा पनि ती महिलाले नै सार्वजनिक गरेको विषय हो। त ती महिलाले कुन खालको आरोप लगाइन् र आरोप अदालतमा पुगिसकेपछि अदालतमा के भन्न पुगिन् उनी?
त्यो त पछि पीडितहरूलाई प्रभावित गराइयो भन्ने हुन्छ नि, जस्तो पल्साको केसमा पनि त्यही भयो भन्छन्।
कसले प्रभावित गराए? कृष्णबहादुर महराले त केही बोलेकै छैनन् ती महिलासँग, बोल्नै पर्दो रहेनछ, आफै बोलिन् त ती महिला त छर्लङ्ग भएको कुरो। त्यसले गर्दा यस्ता मुद्दाहरूमा जब अहिले रामबहादुर बम्जन प्रहरी हिरासतमा भएको कारणले गर्दा अथवा जेलमा भएको कारणले गर्दा मुद्दा अदालतबाट निर्दोष साबित नहुँदासम्म यस्ता खालका आरोप जो लगाउने व्यक्तिहरू छन्, त्यो आरोप लगाउने व्यक्तिहरू आरोपमा अडान लिन सक्छन्, किनभने प्रहरीको दबाब उनीहरूमाथि परिरहेको हुन सक्छ। प्रहरीले रामबहादुर बम्जनलाई सकेसम्म अपराधी साबित गर्न हरेक किसिमका हत्कण्डाहरू अपनाइराखेको छ भन्ने कुरो उनको बाउको हत्या प्रकरणले पनि देखाइराखेको छ।
तपाईँ हत्या भन्नुहुन्छ यसलाई?
हत्या विशुद्ध हत्या हो, म हत्या नै भन्छु, किनभने उनले यो मुद्दालाई प्रभावित पार्न हरेक किसिमका आफ्ना अभिव्यक्तिहरू दिँदै आएका थिए। त्यो अवस्थामा यस्तो यो प्रमाण सरकारको निम्ति बलियो प्रमाण थियो अथवा प्रहरीको निम्ति बलियो प्रमाण थियो। यो
तर उहाँ त पीडित त होइन नि त, पीडितको बाउ पो हो त, कसरी त्यो
अब पीडितको बाउ, पीडितको परिवार, पीडितको परिवारलाई तपाईँले पीडित होइन भनेर हुन्छ र?
होइन स्वयं पीडित बालिकाले।
बलात्कार जस्तो मुद्दामा छोरी बलात्कृत भएकी छ भने बाउ स्वाभाविक रूपमा पीडित हुन्छ, स्वाभाविक रूपमा पीडित हो। बलात्कृत छोरीलाई भोलि बिहे गराउन पनि गाह्रो हुन्छ, त्यसकारण पनि बाबु महापीडित हो। त्यसकारण पनि उसले आफ्नो छोरीको बचाउको निम्ति हरेक किसिमका क्रियाकलापहरू गर्न खोजिरहेको थियो।
तर तपाईँ आफैमा पनि, तपाईँले अघि भनिसक्नुभयो सरकारी निकायमा रहेर पनि एउटा अधिवक्ताको रूपमा काम गरे भन्नुभयो, लामो समय अधिवक्ताको रूपमा काम पनि गर्नुभयो, लामो समय एउटा पत्रकारको रूपमा अहिलेसम्म पनि कलम चलाइरहनु भएको छ।
सकेसम्म
रने तामाङ, रने मोक्तानको चाहिँ दुर्घटनामा ज्यान गयो भनेर कुराहरू सबै सहमति पनि भइसक्यो, 7.5 लाख रुपियाँ क्षतिपूर्ति दिने, तत्काल 50,000 दिने र केही दिन ड्राइभरमाथि चाहिँ राखेर कानुनी प्रक्रिया अनुसार चाहिँ पुर्याउने भन्ने सहमति भइसक्दा तपाईँले चाहिँ यो हत्या हो भनिदिँदाखेरि यो अति अतिरञ्जित गर्ने खालको, अति अलिकति चाहिँ भ्रम सिर्जना गर्ने खालको भएन र भने?
अतिरञ्जित भन्न मिल्दैन। ट्र्याक्टरले मोटरसाइकललाई हानेको छ, स्पटमै डेथ भएको छ।
हस्पिटल गइसकेपछि डाक्टरले मृत घोषणा गरेको छ।
सबभन्दा पहिले यो एक। अर्को कुरो सुन्नुहोस्, मोटरसाइकल सडकको पहेँलो रेखाङ्कन भन्दा बाहिर चलिरहेछ, ट्र्याक्टरलाई प्रशस्त पिच सडकको ठाउँ पर्याप्त छ, उसलाई पहेँलो घेरादेखि बाहिर जानुपर्ने आवश्यकता छैन ट्र्याक्टरलाई। कुनै अर्को साधनले विपरीत दिशातिर अथवा ट्र्याक्टरलाई स्वाभाविक रूपमा अगाडि बढ्न अवरोध गर्ने गरिकन अर्को कुनै सवारी साधन त्यहाँ देखिएको छैन। तर ट्र्याक्टर मोटरसाइकललाई हान्ने तरिकाले नै अगाडि बढेको रहेछ भन्ने कुरा त पुष्टि भएको छ।
तर सँगमै रहेका अर्का एकजना महात्मा पनि जो रनेकै साथी हुन्, सँगैका भक्तजन हुन् दुइटै, सँगै रहेका एकजना विष्णु जो अर्का व्यक्ति थिए, अर्को बाइकमा पछाडि रहेका, अनि उहाँले त यो दुर्घटना नै भन्ने जस्तो बयान दिएर प्रहरीमा चाहिँ मिलोमतो भयो।
होइन, त्यो अवस्थामा प्रहरीले जे चाहन्छ त्यो बयान गर्न पुग्छ मानिस, जुनसुकै अवस्थामा पनि प्रहरीको चाहना अनुसार अथवा सुनियोजित घटनामा उनी पनि उपयोग भएको पात्र पनि हुन सक्छन्।
अब अन्तमा बम्जनको केस चाहिँ अब यहाँ एउटा अधिवक्ताको रूपमा यसो एनालाइसिस गर्दाखेरि चाहिँ उहाँ अबको पेशी मार्फत धरौटीमा छुट्न सक्नुहुन्छ या हिरासतमै राख्ने भन्ने हुनसक्छ? यो सबै घटनाक्रम तपाईँले भनिसक्नुभयो, प्रमाणका कुराहरू सबै कुराहरू गर्दाखेरि चाहिँ।
अब यो अनुमान गर्न सकिने कुरा हुँदैन यस्तो मुद्दामा, किनभने जाहेरवालालाई देखाइएको छैन। जाहेरवालालाई अदालतले पनि बन्द इजलासमा बयान गराउनु पर्ने हुन्छ।
हो,
बन्द इजलास भनेको अरू कोही पनि त्यहाँ दर्शक दीर्घामा हुँदैन।
हुँदैन।
बन्द इजलासमा ती महिलाले के भन्छन् अदालत समक्ष, अदालत समक्ष ती महिलाले बन्द इजलासमा बोलेका कुरा को आधारमा मात्र निर्क्योल गर्न सकिने कुरा हुन्छ। त्यसकारण अदालतले यसो गर्ला उसो गर्ला भनेर अहिले अनुमान गर्न सकिने अवस्था होइन।
होइन, अघि हामीले बहस गऱ्यौँ नि, जस्तो सिआइबीको इन्भेस्टिगेसन।
तथापि अहिलेसम्मका म आउँदैछु, अहिलेसम्मका अनुसन्धानरत पक्षको अनुसन्धान विवादास्पद देखिनु र ती जाहेरवालीका पिताले मेरी छोरीलाई बेपत्ता गराइएको छ भन्ने कुरामा पनि अदालतको पक्कै पनि ध्यान पुग्छ। इजलासले पक्कै पनि त्यसलाई पनि ध्यानमा राख्छ र यो रने मोक्तानको दुर्घटनालाई पनि एउटा अनुसन्धानको महत्त्वपूर्ण पाटोमा प्रयोग गरिनेछ जस्तो मलाई लाग्छ। रामबहादुर बम्जनलाई निर्दोष देख्ने तमाम तथ्य प्रमाणहरूले आधार दिन्छन् कि जस्तो मलाई लाग्छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।